नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसंघको 78औं महासभामा भाग लिन अमेरिकातर्फ। महासचिव एन्टोनियो गुटेरेस सहित विभिन्न देशका समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने। प्रधानमन्त्रीले अमेरिकाको भ्रमणका क्रममा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायसँग अपिल गर्ने। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको विकल्प नरहेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। काठमाडौंको तीनकुनेमा एकै परिवारका 3 जना सहित 4 जनाको हत्या। हत्यामा संलग्न भएको आशंकामा 1 जना पक्राउ। घटनाको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति गठन। र रक्त सञ्चार केन्द्र नहुँदा अछामका अस्पतालमा उपचार गर्न समस्या। बिरामी आफैले रगतको जोहो गर्न बाध्य। रगत उपलब्ध नभए अन्य अस्पतालमा रिफर गर्नुपर्ने स्थिति। अब प्रदेश न्युज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल आज अमेरिका प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय महासभाको 78औं सत्रमा सहभागी हुन उनी न्युयोर्क गएका हुन्। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्रमन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल, संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि लोकबहादुर थापा लगायत छन्। परराष्ट्रमन्त्री साउद सहितका केही प्रतिनिधि यसअघि नै न्युयोर्क पुगिसकेका छन्। 19 सेप्टेम्बरमा न्युयोर्कमा राष्ट्रसङ्घको महासभा सुरु हुँदैछ। 21 सेप्टेम्बरमा दाहालले महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहाल उतैबाट चीन प्रस्थान गर्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले 47 देशको नेताको हैसियतले विकास र समृद्धिको बारेमा अपिल गर्न संयुक्त राष्ट्रसङ्घको भ्रमण विशेष रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालयमा आयोजित पोस्ट बहादुर बोगटीको नवौं स्मृति दिवसको कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो राष्ट्रसङ्घको भ्रमण शान्ति प्रक्रियाको काम पूरा गर्न, जलवायु परिवर्तनका विषयमा विश्व समुदायको ध्यानाकर्षण गर्न र विकास समृद्धिको अपिल गर्न महत्त्वपूर्ण हुने बताए।
संयुक्त राष्ट्रसङ्घमा हुँदा पनि नेपालको राष्ट्रिय हित खास गरिकन यो पटक अलि बढी नै हामीले त्यहाँ आफ्ना कुरालाई अपिल गर्नु छ अन्तर्राष्ट्रिय समुदायको अगाडि। एउटा त हामीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति इन्टरनेसनल कम्युनिटीको हामीलाई सहयोग चाहियो र नेपाल एउटा यस्तो उदाहरण बन्न चाहन्छ, एउटा सफल उदाहरण बन्न चाहन्छ भन्ने कुराको अपिल गर्नु छ। दोस्रो, क्लाइमेट चेन्जको कुरा को सबभन्दा बढी असर चाहिँ हामी जस्ता देशहरूलाई परेको छ। त्यसमा पनि हिमालय पर्वत श्रृङ्खलाको देश हुनुको नाताले अहिले हिउँ पग्लिएर हाम्रा सेता हिमालहरू काला हुँदै गएका छन् र यसले हामी आफैले अनुभव र अनुभूति गरेका छौँ। नेपाली जनताले राम्रैसँग बुझेको छ बाढी कति बेला आउँछ, पहिरो कसरी जान्छ र प्राकृतिक विपदाको स्तर किन यस्तो भएको छ भन्दा त्यसको प्रमुख कारण मौसम या क्लाइमेटमा आएको परिवर्तन नै मुख्य कारण हो भन्ने कुरा चाहिँ देखिसकेको छ। यो नेपालको निम्ति मात्रै होइन, दक्षिण एसिया या यस वरिपरिका चीनदेखि लिएर सबै अरू देशहरू र विश्वलाई नै यसको नकारात्मक असर परेको छ।
यस्तै उनले चीन भ्रमण पनि नेपालको राष्ट्रिय हितमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास बोकेर जान लागेको बताए।
चीनसँग पनि हामीले द्विपक्षीय हितका थुप्रै विषयहरू, मुख्यतः भौतिक पूर्वाधारको विषय अनि इनर्जीसँग सम्बन्धित विषय, त्यसमा पनि अब transmission line, cross border transmission लाइनका कुरा, नाका, नयाँ नाकाहरू खोल्ने कुरा, कृषि र कृषिमा आधारित उद्योगहरू स्थापना गर्नेसँग सम्बन्धित कुरा अनि व्यापार घाटा कम गर्न चाहिँ हामीले थुप्रै हामी नेपालमा प्राप्त आलुदेखि लिएर जडीबुटीदेखि लिएर अरू पनि निर्यात गर्ने, लाइभस्टक होइन, यो सबै कुरा पशुपालनको दृष्टिकोणले पनि केही सहमति समझदारी गर्ने तयारी भइरहेको छ। त्यसकारण मलाई विश्वास छ यो भ्रमणले पनि नेपालको राष्ट्रिय हितमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वाससहित म जाँदैछु।
उनले सामाजिक न्याय, सुशासन र समृद्धिमा नयाँ फड्को हाल्न आवश्यक भएको भन्दै त्यसका लागि जनता, राष्ट्र, समाजवाद र विचारको पक्षमा नयाँ काम गर्न लागेको बताए। उनले यथार्थमा पोस्ट बहादुर बोगटी लगायत हजारौं शहीदहरूका सपना पूरा गर्न जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरेको भन्दै अभियानलाई सफल पारेर पार्टी र जनताको सम्बन्धलाई सुदृढ गर्ने बताए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको विकल्प नरहेको निष्कर्ष निकालेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरामा विदेशी निकायहरूको सहयोग माग्ने कुरा पहिलो प्राथमिकतामा रहेको बताए। शान्ति प्रक्रिया एक हिसाबमा सफल भइसके पनि निष्कर्षमा पुर्याएर एक प्रकारले घोषणा गर्न मात्रै बाँकी रहेको सापकोटाले उल्लेख गरे। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा मौलिक रूपमा आफ्नो विशेषता सहितको शान्ति प्रक्रिया अघि बढिरहेको भनेर विश्व समुदायलाई अपिल गर्ने काम मुख्य प्राथमिकतामा रहेको बताए। प्रवक्ता सापकोटाले शान्ति प्रक्रिया 18 वर्ष लागिसक्दा पनि निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी रहेको बताउँदै खास गरी तीन दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य सबै दलहरूसँग सहमति गरेर शान्ति प्रक्रिया टुङ्गो लगाउने प्रयास भइरहेको जिकिर गरे।
सबैसित चाहिँ हामी गम्भीर ढङ्गले चाहिँ कुराकानी गर्दैछौँ। जस्तो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु चाहिँ यो त राष्ट्रिय समस्या हो नि, साझा सवाल हो नि, कुनै पार्टी विशेषको, सरकार विशेषको, नेता विशेषको होइन। यो त एक प्रकारले भन्ने भने अहिलेसम्म 62मा सुरु भएको 80 भइसक्यो, 18 वर्ष लागिसक्दाखेरि पनि यो निष्कर्षमा पुर्याउन नसक्नु त राष्ट्रिय रूपमा त यो कमजोरीको कुरा पनि हो।
साथै प्रवक्ता सापकोटाले पार्टीले सञ्चालन गरिरहेको रूपान्तरण अभियान केही वडा बाहेक देशभर सफलताका साथ चलिरहेको जानकारी दिए। मक्सिर 15 गतेसम्म यस अभियानमा पार्टीको गुमेको विरासत फर्कने सापकोटाको दावी छ। उनले रूपान्तरण अभियानसँगै विभिन्न विचार मिले पार्टीसँगको एकता प्रयास समेत भइरहेकाले प्रधानमन्त्री स्वदेश फर्किए लगत्तै एकता प्रक्रियाका कामहरू अघि बढ्ने बताए। काठमाडौंको तीनकुनेमा एकै परिवारको 3 जना सहित 4 जनाको हत्या भएको छ। काठमाडौँ महानगरपालिका 32 स्थित तीनकुने नजिकै एक समिलमा शुक्रबार राति 4 जनाको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका अनुसार घटनाबारे प्रहरीलाई गए राति 11:23 सूचना प्राप्त भएको थियो। तत्काल पुगेको प्रहरीले 4 जना मृत अवस्थामा फेला पारेको थियो। उनीहरूको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जानकारी दिएको छ। हत्या भएका मध्ये 3 जना एकै परिवारका रहेका छन्। हत्या भएकामा दोलखा घर भई हाल सोही काष्ट मिलमा गेट पालीको काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राई रहेको प्रहरीले जनाएको छ। आज बिहानै चारैजनाको शव त्रिवी शिक्षण अस्पताल पठाइएको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल पठाएको हो। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरेको छ। यसैबीच तीनकुनेमा भएको सामूहिक हत्या घटनाको अनुसन्धान गर्न प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। उक्त घटनाको अनुसन्धान गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले प्रहरी वरिष्ठ उपरीक्षक राठौरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक हरि खतिवडा, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष खड्का, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका प्रहरी नायब उपरीक्षक सुरक्षा केसी र प्रहरी वृत्त बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेका छन्। समितिलाई घटनाको सम्बन्धमा अनुसन्धानका विविध विधि र प्रविधि लगायतको अधिकतम प्रयोग गरी सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनुपर्ने जिम्मेवारी सरकारलाई रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवालाई वर्तमानको हिस्सेदार बनाउन सरकार प्रतिबद्ध रहेको जनाए। उनले दिगो विकास लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयअनुकूल बनाउँदै नेपाली युवालाई वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको उल्लेख गरे।
लक्ष्य योजना आयोगको प्रतिवेदन, राष्ट्रिय युवा नीति र सरकारले निर्दिष्ट गरेको योजना र कार्यक्रमलाई समयानुकूल बनाउँदै नेपाली युवालाई भोलिका उत्तराधिकार मात्र होइन, वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। हामीले एकातिर युवामा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर युवाहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी छ। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हितको रक्षा हुन सक्दछ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान कायम हुन सक्दछ र कसरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, सरकार त्यो दिशामा गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको बताए। उनले न्युयोर्कमा आफूले अति कम विकसित देशको मुद्दा र समस्याका साथै जलवायु परिवर्तनबाट नेपाल जस्ता देशलाई परेको असरका बारेमा सम्बोधन गर्ने जानकारी दिए। उनले नेपालको शान्ति प्रक्रियाका बारेमा पनि सभामा सम्बोधन गर्ने जनाए। साथै चीन भ्रमणमा नेपाल र चीनको द्विपक्षीय सम्बन्ध विस्तार, नयाँ नाका खोल्ने र कृषि, शिक्षा, स्वास्थ्यका साथै कृषिमा आधारित उद्योग खोल्ने कुरा विशेष प्राथमिकतामा रहेको बताए। अछाममा 3 वर्षमा 79 जना नवजात शिशुको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय अछामले गत असारसम्म 79 जना शिशुको मृत्यु भएको जनाएको हो। आर्थिक वर्ष 2077-78मा 31को मृत्यु भएको र 2078-79मा 18 र गत आर्थिक वर्ष 2079-80मा 30 जना शिशुको मृत्यु भएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ।
स्वास्थ्य संस्थासँग पुर्याउनका लागि ढिलाइ भएर पनि हुने गरेको छ र कतिपय कुराहरूमा हामीले गर्भवती रहेदेखि सुत्केरी हुँदासम्म असुरक्षित सुत्केरी गराउनका कारणले पनि भइराखेको छ भने कतिपय हाम्रो परिवारको ढिलाइले हाम्रो तिनवटा ढिलाइहरूमध्ये स्वास्थ्य संस्थामा चाँडै लैजाने कुराहरू, चाँडो रेफर गर्ने कुराहरू र हामीले लैजाने साधनको पनि निर्णय गर्न ढिलाइ हुनेका कारण र हामीले स्वास्थ्य सम्बन्धी अलिकति हेलचेक्राइ गर्ने कारणले गर्दा पनि अहिले मातृमृत्यु दर चाहिँ बढिराखेको।
स्वास्थ्य संरचनाको अभाव, जनशक्ति अभाव, उपकरणको अभाव, समयमा नै जटिलता पत्ता लाग्न नसक्ने कारणले शिशु मृत्युदर घटाउन नसकिएको कार्यालयले बताएको छ। जिल्ला ट्राफिक कार्यालय बाँकेले सवारी दुर्घटना न्यूनीकरणका लागि मादक पदार्थ सेवन परीक्षण बढाएको छ। सवारी साधन दुर्घटना बढेको भन्दै प्रहरीले मापासे परीक्षण बढाएको हो। प्रहरीले 2 महिनामा मापासे गरी सवारी साधन चलाएका 251 जनालाई कारबाही गरेको छ।
विशेष गरी यो मापसे सेवन गरेर चाहिँ सवारी चलाउने व्यक्तिहरूको हकमा अब मापसे गरेर चाहिँ अब सवारी दुर्घटना कारणले गर्दा सवारी दुर्घटना भएका घटना पनि धेरै छन् यसमा। त्यसले गर्दा हामीले चाहिँ यो मापसे चेकिङ र मापसे सेवन गरेकालाई चाहिँ सेवन गरेर चलाउने चालकहरूलाई हामीले क्लास समेत लिने गरेका छौँ। यसमा चाहिँ हाम्रो अघिल्लो आर्थिक वर्षमा चाहिँ एक वर्षमा चाहिँ 2855 जनालाई चाहिँ हामीले मापसेमा कारवाही गरेर त्यो अनुसार चाहिँ हामीले क्लास पनि लिएका छौँ भने यो अहिले चालु आवामा साउनदेखि अहिलेसम्म चाहिँ 251 जना मापसेको सेवन गरेर चाहिँ सवारी चलाउने, त्यो भनेको अब दुई पाङ्ग्रे हुने भयो, चार पाङ्ग्रे हुने भयो, सबै खालका सवारी चलाउनेलाई हामीले कानुनी कारवाही, त्यसलाई कानुनमा भने कारवाही र क्लास पनि हामीले लिएका छौँ।
बाँके जिल्लामा चालु आर्थिक वर्षको 2 महिनामा मापासे परीक्षणबाट 2,72,000 जरिवाना राजस्व सङ्कलन भएको प्रहरीले जनाएको छ। गत आर्थिक वर्षमा 2,855 जनालाई मापासे गरी सवारी चलाएको मार्फत गरिएको कारबाहीबाट 28,55,000 जरिवाना राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी बाँकेले जानकारी दिएको छ। अछामको बयलपाटा तथा जिल्ला अस्पताल मंगलसेनमा रक्त सञ्चार केन्द्र नहुँदा उपचारमा समस्या हुन थालेको छ। दुवै अस्पतालले रक्त सञ्चार केन्द्र सञ्चालन नगर्दा बिरामीले आवश्यक परेका बेला रगत पाउँदैनन्। जिल्लामा वार्षिक 1000 बढी पोइन्ट रगत आवश्यक पर्छ। जिल्लाभरि नै रक्त सञ्चार केन्द्र नहुँदा रगत आवश्यक पर्ने बिरामीको उपचार रोकिने गरेको अस्पतालले बताएको छ। रगत प्राप्त भए मात्र उपचार गर्ने र रगत नपाए अन्य अस्पतालमा रिफर गर्ने गरेको अस्पतालले जनाएको छ।
बाजुरा बुढागंगा नगरपालिकाका 74 वर्षीय चन्द्रबहादुर साउदलाई उपचारका क्रममा रगत आवश्यक पर्यो। खुट्टाको क्यान्सर भएर बयलपाटा अस्पताल भर्ना भएका उनलाई चिकित्सकले तत्काल खुट्टाको शल्यक्रिया गर्न भने।
शल्यक्रियाको क्रममा रगत आवश्यक पर्ने भन्दै रगत जुटाउन आग्रह गरे। उनको परिवार रगत खोज्न भौतारियो, रगत पाइएन। चन्द्रबहादुरको खुट्टाको शल्यक्रिया रोकिएको छ।
बाजेको लागि चाहिएको हो।
अनि अहिले रगत भेटियो?
भेट्या छैन सर, 2 पोइन्ट मात्रै भेट्यो सर।
कहिले अस्पताल भर्ना हुनुभयो उहाँ?
उहाँ आज 4-5 दिन भयो सर।
अनि के कारणले अपरेसन भएन?
रगत नभएको कारणले अपरेसन भएको रोकेको छ। रगत ल्याएर आउनु भन्नुहुन्छ, 5 पोका 5 पोइन्ट, त्यसपछि हुन्छ भन्नुहुन्छ।
अनि तपाईँहरूले रगतको जोहो गर्नु भएन?
गऱ्यौँ सर, दुई बोका 2 पोइन्ट मात्रै पाइयो अहिलेसम्म।
अरूका लागि के गरिराख्नु भएको छ?
अरू अहिले खोजिरहेको छु सर, त्यहाँ प्रहरी त्यहाँ पनि गएको, त्यहाँ पनि मान्छे छैन अरे, एकजना थियो अर्कोले लगिहाल्यो अरे सर।
त्रिवेणी नगरपालिकाका धर्मसिंह महर हातको शल्यक्रिया गराउन अस्पताल भर्ना भए। चिकित्सकले शल्यक्रियामा रगत आवश्यक पर्ने भन्दै रगत जुटाउन भनेका छन्। परिवारका सदस्यसँग रक्त समूह नमिलेपछि धर्मसिंहका परिवार रक्तदाताको खोजीमा छन्।
ब्लड समस्या त्यतिखेर अहिले हामीले ब्लडको खोजी गर्दाखेरि 2 पोइन्ट मात्रै भेटियो। रगत चाहिँ ब्लड चाहिँ 5 पोइन्ट चाहिने भयो। त्यही भएर ब्लड नभएर अपरेसन चाहिँ रोकिरहेको छ। हजुर, ब्ल्याक ब्याङ्क भयो भने सजिलो हुन्थ्यो, त्यो पनि यहाँ रहेनछ, त्यही भएर गाह्रो भइरहेछ। अब गाउँदेखि हामीले 9देखि 10 जनासम्म ल्यायौँ, तर 2 जनाको मात्रै ए पोजिटिभ देखियो। अब सकभर के भने सेवाग्राहीलाई ब्लड ब्याङ्कको व्यवस्था भइदियो भने राम्रो सजिलो हुन्थ्यो भन्ने हो। त्यही नभएर बिरामी अल्पत्र पर्ने समस्या देखिन्छ।
सुदूरपश्चिम प्रदेशको बैलबाटा अस्पतालमा रक्त सञ्चार केन्द्र नहुँदा बिरामीको उपचार प्रभावित हुन थालेको छ। अछाम जिल्लामा वार्षिक 1000 पोइन्ट रगत आवश्यक पर्ने अस्पतालले जनाएको छ। अस्पतालमा रक्त सञ्चार केन्द्र नहुँदा अस्पताल भर्ना भएका बिरामीले समयमा नै रगत प्राप्त गर्न सक्दैनन्। रगतको अभावमा उपचार रोकिन्छ।
यसमा चाहिँ पहिला हामीले हाम्रै स्टाफहरूको बाट रिक्वेस्ट गर्ने हुन्छ। धेरैजसो ब्लड हामीलाई चाहिने भनेको इमर्जेन्सी सर्भिसमै हो। अब कहिलेकाहीँ अब क्रोनिक रक्त अल्पता एनिमियाहरूमा दिनुपर्ने हो भने चाहिँ हामीले परिवारलाई नै कहीँबाट खोजेर ल्याउने भन्ने भनेर हो। युजली रेड क्रसबाट सपोर्ट पाइन्छ कि भन्ने एउटा हो। त्यो बाहेक चाहिँ यतापट्टि हाम्रो विभिन्न सरकारी निकाय जस्तै सशस्त्र प्रहरी बल अथवा आर्मीको बल अथवा प्रहरीको जवानहरूलाई हामीले रिक्वेस्ट गरिरहेको हुन्छौँ।
बैलपाटा अस्पतालमा 30 पोइन्ट रगत एक महिनासम्म राख्न सक्ने क्षमता छ। जिल्ला अस्पताल मङ्गलसेनमा त्यो सुविधा समेत छैन। जिल्ला अस्पतालमा रगत आवश्यक परे रक्तदाता खोज्न अस्पतालले आग्रह गर्छ।
अब यसमा यस्तो छ, अब हाम्रोमा यहाँ अछाममा ठ्याक्कै ब्लड ब्याङ्क भनेर ब्लड स्टोर गर्ने त्यो सुविधा चाहिँ छैन होइन। गर्छ भने अब धेरै ब्लड ब्याङ्कै भएर स्टोर गरेर राख्ने धेरै ब्लडहरू भन्ने छैन छ भने, नत्र त हामीले जति बेला आवश्यक पऱ्यो उति बेला नै हामीले खोज्नुपर्ने हुन्छ कि।
रक्त सञ्चार केन्द्र स्थापना गर्न नेपाल रेडक्रस सोसाइटी र प्रदेश सरकारलाई आग्रह गरेको अस्पतालले जनाएको छ। रगतको अभावमा सुत्केरी महिलादेखि दुर्घटनाको उपचार गराउन नै समस्या भएको भन्दै अस्पतालले रगत आवश्यक परे रक्तदाता खोज्नुको विकल्प नभएको जनाएको छ। अछामबाट तारामान खड्काको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकातर्फ। महासचिव एन्टोनियो गुटेरेस सहित विभिन्न देशका समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने। प्रधानमन्त्रीले अमेरिकाको भ्रमणका क्रममा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायसँग अपिल गर्ने। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको विकल्प नरहेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। काठमाडौंको तीनकुनेमा एकै परिवारका 3 जना सहित 4 जनाको हत्या। हत्यामा संलग्न भएको आशंकामा 1 जना पक्राउ। घटनाको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति गठन। र रक्त सञ्चार केन्द्र नहुँदा अछामका अस्पतालमा उपचार गर्न समस्या। बिरामी आफैले रगतको जोहो गर्न बाध्य। रगत उपलब्ध नभए अन्य अस्पतालमा रिफर गर्नुपर्ने स्थिति। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।